समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणका लागि स्वीडेन पुग्नु भएको छ। श्री मोदीले द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूको समीक्षा गर्न स्वीडेनका प्रधानमन्त्री उल्फ क्रिस्टरसनसँग वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र नीदरल्याण्डका प्रधानमन्त्री रोब जेटेनबीच हेगमा भएको व्यापक छलफलपछि दुई देशबीच द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीको स्तरमा लैजान सहमति भएको छ। दिल्लीको एक अदालतले नीट पेपर लीक मामलाका कथित मास्टरमाइण्ड पीवी कुलकर्णी र अर्का आरोपी मनीषा बाघ मारेलाई 10 दिनको सीबीआई हिरासतमा पठाएको छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले जुलाई 1 देखि कक्षा 9 का विद्यार्थीहरूले तीन भाषा अध्ययन अनिवार्य गरेको छ। र पश्चिम बंगालमा आरजीकर मेडिकल कलेज दुष्कर्म र हत्या मामलाको सुनवाई कोलकाता उच्च अदालतका न्यायाधीश शम्पा सरकार र न्यायाधीश तीर्थकर घोषको डिभिजन बेन्चले गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने भ्रमणका लागि स्वीडेन पुग्नु भएको छ। उहाँको यो भ्रमण भारत र स्वीडेन बीचको बढ़दो गठबन्धनमा ऐतिहासिक कोशी ढुङ्गा साबित हुनेछ। श्री मोदीले द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूको समीक्षा गर्न र व्यापार बढ़ाउनका लागि हरित परिवर्तन, कृत्रिम बुद्धिमत्ता, उदयमान प्रविधिहरू, स्टार्टअपहरू, लचिलो आपूर्ति श्रृंखलाहरू, रक्षा, अन्तरिक्ष, जलवायु परिवर्तन र जनसम्पर्कमा सहयोगका नयाँ मार्गहरूको खोजी गर्न स्वीडेनका प्रधानमन्त्री उल्फ क्रिस्टरसनसँग वार्ता गर्नुहुनेछ। दुवै प्रधानमन्त्रीका साथै युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेन लेयनले पनि उद्योगका लागि युरोपेली गोलमेज सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। यो युरोपका उद्योगपतिहरूका लागि एक प्रमुख मञ्च हो।
हमें नीदरलैंड की एक्सपर्टीज और
दुनिया की सबसे नवाचारी अर्थव्यवस्थाओं में शामिल स्वीडन को भारत की डिजिटल प्रतिभा और तकनीकी क्षमता के साथ स्वाभाविक साझेदारी मिलती है। वर्तमान में भारत में 280 से अधिक स्वीडिश कंपनी सक्रिय हैं, जबकि लगभग 75 भारतीय कंपनियों ने स्वीडन में अपनी उपस्थिति स्थापित करी है। इस यात्रा का एक विशेष आकर्षण European Round Table for Industry का संबोधन है, जिसे प्रधानमंत्री नरेंद्र मोदी स्वीडन के प्रधानमंत्री और यूरोपियन आयोग के अध्यक्ष के साथ करेंगे। भारत यूरोपियन संघ फ्री ट्रेड समझौता भारतीय निर्यात के लिए एक बड़ी उपलब्धि माना जा रहा है।
यस वर्ष जनवरीमा ऐतिहासिक भारत युरोपीय संघ स्वतन्त्र व्यापार सम्झौता लागू भए यता यो उहाँको पहिलो युरोप भ्रमण हो। यस भ्रमणको उद्देश्य द्विपक्षीय सम्बन्धहरूको समीक्षा गर्नु र प्रवृत्तिमा तीव्र परिवर्तन र जटिल भूराजनीतिक चुनौतीहरूको सामना गर्दै सहयोगका नयाँ मार्गहरूको खोजी गर्नु हो। यो भ्रमण आर्थिक संलग्नतामा उच्च वृद्धिको अनुसरण गर्दछ। द्विपक्षीय व्यापार 2025मा रेकर्ड 7.75 बिलियन अमेरिकी डलर पुगेको छ र 2000 र 2025 को बीचमा स्वीडनबाट भारतमा 2.8 र 2 देखि 2.5 बिलियन अमेरिकी डलर प्रत्यक्ष विदेशी लगानी भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र नीदरल्याण्डका प्रधानमन्त्री रोब जेटेन बीच हेगमा भएको व्यापक छलफलपछि दुई देश बीच द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीको स्तरमा लैजान सहमति भएको छ। वार्ताका क्रममा दुवै नेताले व्यापार, रक्षा, प्रविधि, जल व्यवस्थापन, स्वच्छ ऊर्जा, स्वास्थ्य सेवा र शिक्षा लगायत विभिन्न क्षेत्रका सहयोग गर्ने विषयमा समीक्षा गरेका थिए। प्राथमिकताका क्षेत्रमा सहयोगलाई थप मजबुत बनाउन कैयौं सम्झौताहरूमा हस्ताक्षर पनि भएको छ। सम्बन्धहरूलाई रणनीतिक साझेदारीको स्तरमा बढाउने घोषणा गर्नुहुँदै प्रधानमन्त्री मोदीले भन्नुभयो, भारत नेदरल्याण्ड सम्बन्धहरूले पछिल्लो दशकमा उल्लेखनीय प्रगति गरेका छन्।
हमें नीदरलैंड की एक्सपर्टीज और भारत के स्पीड और स्केल को हर क्षेत्र में जोड़ना चाहिए। इनोवेशन, इन्वेस्टमेंट, सस्टेनेबिलिटी और डिफेंस जैसे क्षेत्रों में सहयोग को नए आयामों तक पहुंचाना है। इसी साझा दृष्टि के साथ भारत नीदरलैंड संबंधों को स्ट्रेटेजिक पार्टनरशिप के स्तर पर ले जा रहे हैं।
दिल्लीको एक अदालतले नीट पेपर लीक मामलाका कथित मास्टरमाइन्ड पीवी कुलकर्णी र अर्को आरोपी मनीषा बागमारेलाई 10 दिनको सीबीआई हिरासतमा पठाएको छ। विशेष सीबीआई न्यायाधीश अजय गुप्ताले कुलकर्णी र बागमारेलाई सीबीआई हिरासतमा पठाएका थिए। एजेन्सीले भनेको छ, अनुसन्धानका लागि दुवैलाई राष्ट्रिय राजधानीबाट बाहिर निकाल्नु र यो ठूलो षड्यन्त्रको अनुसन्धान गर्नु आवश्यक छ। विशेष सरकारी अभियोजक नीतू गुप्ता सीबीआईको तर्फबाट उपस्थित भएकी थिइन् र दुई आरोपीहरूलाई सोधपुछका लागि 14 दिनको रिमाण्डको माग गरेकी थिइन्। कार्यवाहीको क्रममा सीबीआईले कुलकर्णी र विशेषज्ञ भएको र 2026 को नीट स्नातक प्रश्नपत्र तयार गर्ने काममा संलग्न रहेको बताएको छ। सीबीआईका अनुसार सह अभियुक्त धनञ्जय लोखण्डेले मनीषा बागमारेबाट लीक भएको सामग्री संलग्न गरेका थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। एक राष्ट्र एक चुनाव विधेयकमाथि संयुक्त संसदीय समितिले हिजो बेंगलुरूमा राजनैतिक दलहरू, वैधानिक संस्थाहरू र सिभिल सोसाइटीका प्रतिनिधिहरूसित गहन विचार विमर्श गरेको छ। समितिका सभापति पीपी चौधरीले संवाददाताहरूसित बातचीतमा भन्नुभयो, कर्नाटकका उपमुख्यमन्त्री डीके शिवकुमार, पूर्व मुख्यमन्त्री वीरप्पा मोइली र भारतीय जनता पार्टी तथा अन्य पार्टीहरूका नेताहरूले आफ्नो विचार साझा गरे। समितिले विभिन्न राज्य भ्रमणका क्रममा आपत्ति र सुझाव संलग्न गर्दै आएको उहाँले बताए। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले जुलाई 1 देखि कक्षा 9 का विद्यार्थीहरूले तीन भाषा अध्ययन अनिवार्य गरेको छ। बोर्डले एक विज्ञप्तिमा भनेको छ, राष्ट्रिय शिक्षा नीति 2020 र राष्ट्रिय विद्यालय शिक्षा पाठ्यक्रम 2023 अनुसार यी तीन भाषा मध्ये कम्तीमा दुई भारतीय मूलको भाषा हुनुपर्छ। सीबीएसईले स्पष्ट पारेको छ, कक्षा 10मा तेस्रो भाषा R3 को लागि कुनै बोर्ड परीक्षा हुने छैन र R3 को सबै मूल्याङ्कन विशुद्ध रूपमा स्कूल आधारित र आन्तरिक हुनेछ। बोर्डले भनेको छ, R3 मा विद्यार्थीहरूको प्रदर्शन सीबीएसई प्रमाणपत्रमा प्रतिबिम्बित हुनेछ। सीबीएसईले यो पनि जानकारी दिएको छ, कुनै पनि विद्यार्थीलाई R3 को कारण कक्षा 10 बोर्ड परीक्षामा सामेल हुनबाट रोक्ने छैन। बहुमूल्य धातुहरूमा भारी सीमा शुल्क लगाएको केही दिनपछि सरकारले चाँदीको आयातमा प्रतिबन्ध लगाएको छ। विदेश व्यापार महानिर्देशालयले एक सूचनामा बताएको छ, सुन र प्लेटिनियम चाँदी सहित चाँदीको आयातको नीतिलाई स्वतन्त्रबाट प्रतिबन्धितमा परिमार्जन गरिएको छ। पश्चिम बंगालमा आरजीकर मेडिकल कलेज दुष्कर्म र हत्या मामलाको सुनवाई कोलकाता उच्च अदालतका न्यायाधीश शम्पा सरकार र न्यायाधीश तीर्थकर घोषको डिभिजन बेन्चले गर्नेछ। यसअघि न्यायाधीश राजाशेखर मन्था र रोहित चट्टोपाध्यायले 11 मईमा मामलाबाट आफूलाई अलग गरेका थिए। एकमात्र अभियुक्त सञ्जय रोयलाई जनवरी 2025मा आजीवन कारावासको सजाय सुनाएको थियो। यो मामलाको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईले गरिरहेको छ। अनुसन्धान एजेन्सीले सञ्जय रोयलाई मृत्युदण्डको माग गरेको थियो, जबकि उनले उनको रिहाईको लागि निवेदन दिएका थिए। पीड़िताका आमा बाबाले मामलाको पुनः अनुसन्धानको माग गरेका छन्। मृतकका आमा बाबाले कोलकाताको सियालदा अदालतमा मामला दर्ता गरेका छन्, जसमा तृणमूल कांग्रेसका पूर्व विधायक निर्मल घोष, सञ्जीव मुखोपाध्याय र घोडा पुलिस स्टेशनका तत्कालीन इन्चार्जलाई पक्राउ गर्न माग गरिएको छ। दिल्ली सरकारले राष्ट्रिय राजधानीमा उड्डयन टर्बाइन इन्धनमा मूल्य अवृद्धि कर भ्याट 25 प्रतिशतबाट घटाएर 7% गर्ने महत्वपूर्ण निर्णय गरेको छ। आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले गुजरात टाइटन्सलाई 29 रनले पराजित गरेको छ। हिजो राति कोलकातामा पहिला ब्याटिङ गर्दै नाइट राइडर्सले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 247 रन बनाएको थियो। यो समाचार युट्युबमा @AIRKarsiong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने भ्रमणका लागि स्वीडेन पुग्नु भएको छ। श्री मोदीले द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूको समीक्षा गर्न स्वीडेनका प्रधानमन्त्री अल्फ क्रिस्टरसनसँग वार्ता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र नेदरल्याण्डका प्रधानमन्त्री रोब जेटेन बीच हेगमा भएको व्यापक छलफलपछि दुई देशबीच द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीको स्तरमा लैजान सहमति भएको छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले जुलाई 1देखि कक्षा 9 का विद्यार्थीहरूले तीन भाषा अध्ययन अनिवार्य गरेको छ। समाचार पूरा भयो। अघिल्लो समाचार 9 बजे प्रस्तुत गर्नेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।